हजुर, तपाईँहरू सम्पूर्णलाई म चाहिँ के चाहिँ अवगत गराउन चाहिँ अनि चाहिँ हाम्रो चिफ गेस्ट लगायत सम्पूर्ण हाम्रो प्रेसिडेन्टज्यूलाई चाहिँ दियो प्रज्वलनको कार्यक्रम भइरहेको छ। Can we all welcome them with the great round of applause, please? धन्यवाद हाम्रो चिफ गेस्ट प्रेसिडेन्टज्यू। यसमा चाहिँ हाम्रो समाजबाट चाहिँ फर्स्ट welcome dance हुन्छ। त्यस welcome डान्सको लागि चाहिँ पर्फर्मेन्सको लागि चाहिँ कुरिदिनुको लागि चाहिँ विनम्र गर्छु। धन्यवाद। तमुदी युकेको जापान भाइस प्रेसिडेन्ट हाम्रो हनुमान गुरुङज्यूलाई पनि आफ्नो यथास्थानमा चाहिँ आसन गरिदिनको लागि चाहिँ विनम्र गर्छु। धन्यवाद। Good to see you and good to have you, Hanuman गुरुङज्यू, all the way from Japan. धन्यवाद तपाईँको समयको लागि। यसै गरी हाम्रो सम्पूर्ण एडभाइजर्स, मेजर क्युज्यू, एमयु, हाम्रो कुमार गुरुङ साहब लगायत सम्पूर्ण एडभाइजरज्यूहरू अनि छुट्नु भएको प्रेसिडेन्टज्यूलाई चाहिँ आफ्नो यथास्थानमा चाहिँ आसन गरिदिनको लागि चाहिँ म विनम्र गर्छु। धन्यवाद भन्दै अब चाहिँ आसन ग्रहणको चाहिँ कार्यक्रम सकिएको छ।
दाइ, ह्याप्पी लोसार।
हाम्रो सिनियर भाइस प्रेसिडेन्ट चाहिँ छोटो मन्तव्य चाहिँ दिनुको लागि चाहिँ विनम्र गर्छु।
Happy new year है दाइ।
धन्यवाद। Thank you.
नमस्कार, ह्याप्पी लोसार। आदरणीय कोल्मा समाजका अध्यक्ष चन्द्र गुरुङज्यू अनि कोल्मा समाजको
नमस्कार, नमस्कार। ल, स्याङ्जामा welcome छ। हाम्रो दाइले स्याङ्जा जिल्लामा welcome. नमस्ते।
अनि बहिनी, साथै युके महिला सङ्घका अध्यक्ष सीतामणिज्यू अनि बमज्यू, साथै बिएमएस परिवार ढोका ज्यूप्रति रूपाराना बहिनी
नमस्ते भाइ, नमस्ते।
अनि होमज्यू, साथै हाम्रो यसलाई स्वागत गर्न चाहन्छु। साथै हाम्रो यस कोल्मा समाजको संस्थापक अध्यक्ष रिटायर्ड क्याप्टेन निर्मल गुरुङज्यू अनि आमा सङ्घको अध्यक्ष सीता बहिनी अनि हाम्रो रामज्यू अनि विभिन्न अध्यक्षज्यूहरू र सबलाई यस लोसार कार्यक्रमको उपलक्ष्यमा स्वागत गर्न चाहन्छु। साथै हाम्रो कोल्मा समाजको सम्पूर्ण सदस्य बाबा, आमा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जीहरूलाई यस लोसारको उपलक्ष्यमा हार्दिक दुवै शुभकामना अनि स्वागत गर्न चाहन्छु। हामी नेपालको राष्ट्रिय जनगणना 2021 नोभेम्बरको रिपोर्ट अनुसार अध्यक्ष हुँदैछ र अहिले हामीले त्यही पद्धतिअनुसार।
हजुर, रिसेन्टली इलेक्टेड तमुदी युकेको प्रेसिडेन्ट हाम्रो जुङ्गाजी दाजुलाई चाहिँ हाम्रो समाजको प्रेसिडेन्ट चन्द्र गुरुङज्यू लगायत हाम्रो पास्ट प्रेसिडेन्ट हाम्रो सूर्य गुरुङजीले चाहिँ उहाँलाई चाहिँ सम्मान गरेर चाहिँ हामी चाहिँ welcome गर्न चाहेको छौँ। प्लिज प्रेसिडेन्ट जुङ्गाजी गुरुङ दाजुको चाहिँ यस कार्यक्रम सफलताको लागि चाहिँ हामी धेरै धेरै बधाई दिँदै उहाँलाई चाहिँ यस सम्मान गर्न चाहेको छौँ। धन्यवाद। प्रेसिडेन्ट, हजुर, अब पनि हामी चाहिँ दोस्रो लाएर चाहिँ उहाँलाई चाहिँ फेटाले सम्मान गर्दैछौँ। Again please, can we have round of applause when हामीले अनि चाहिँ के अरे फेटा अनि चाहिँ दोस्रोले सम्मान गर्दैछौँ उहाँलाई। हजुर, अब पनि हामी चाहिँ दोस्रो लाएर चाहिँ उहाँलाई चाहिँ फेटाले सम्मान गर्दैछौँ। Again please, can we have round of applause when हामीले अनि चाहिँ के अरे यसै गरी हाम्रो प्यारो मिस्टर योगराज राई अनि तमुदी।
जापानको भाइस प्रेसिडेन्ट अर्पण गुरुङज्यूलाई चाहिँ। हजुर, उहाँहरूलाई यो तपाईँको ब्याकग्राउन्डमा चाहिँ अलिकति फटी गरेको चाहिँ देख्नुहुन्छ, यो चाहिँ खाएको पछाडिको के हजुर। हजुर, यसै गरी हाम्रो समाजभित्र रहेर चाहिँ यसरी हाम्रो पल्टनहरूमा चाहिँ एचिभमेन्टहरू प्रमोसनको पनि हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले चाहिँ मात्रै नभएर उहाँले चाहिँ हाम्रो एउटा कम्युनिटीमा बसेर चाहिँ विभिन्न अङ्गबाट चाहिँ उहाँले दुःख गरेर चाहिँ कम्युनिटी च्याम्पियनको चाहिँ उपाधि जित्नुभएको छ। विशाल गुरुङले चाहिँ अल्डरसट काउन्सिलमा आएर चाहिँ हासिल गर्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै बधाई भन्दै समाज युकेबाट। He is absolutely cracking on. New जेनेरेसनको मान्छेले चाहिँ त्यतिकै एचिभमेन्ट प्रोत्साहन दिनुपर्छ। अनि उहाँले चाहिँ हामीले चाहिँ हाम्रो मिस्टर शारदा गुरुङ दाजुलाई चाहिँ प्लिज स्टेजमा आइदिनु होला। समाजको प्रेसिडेन्ट हाम्रो शारदा गुरुङज्यू अनि चाहिँ उहाँको दिदी, उहाँलाई चाहिँ धेरै धेरै बधाई छ। गुरुङ दाजु अनि चाहिँ Promoted from private to Lance Corporal, Anit Gurung. ताली बजाइ, ताली नबजाएपछि खट्ट लगाइहाल्छ फेरि। भनेपछि अब मेन कोर्स पनि खानै पऱ्यो। हामीले चाहिँ जुन दिन गइरहेको छौँ तपाईँलाई चाहिँ
धन्यवाद। मेरो भदैनीलाई उसैले दिएछ है।
इङ्ग्लिसमा एउटा भनाइ छ, "Life and time are the world best teachers. Life teaches us the use of time and time teaches us the value of the life." आशा छ यसको अर्थ त बुझ्नुभयो होला हजुरहरूले। Thank you very much Aryashyam Madan राणाज्यू, यस आजका कार्यक्रम सञ्चालक, आजका यस कोल्मा बाहकोट समाज आदरणीय राई कमुदी युकेका संस्थापक सदस्य हुनुहुन्छ। उहाँले स्थापना गर्नुभएको संस्थाको आज 25औँ वर्ष पुगेको छ। त्यो 25औँ वर्ष यो रथ महोत्सव हामीले हिजो अस्ति मात्र मनायौँ। त्यो यस संस्थाका आजका अध्यक्षता गरिरहनु भएको वर्तमान अध्यक्ष चन्द्रबहादुर गुरुङज्यूको then छ। कमुदी युके जस्तो गरिमामय एउटा संस्था खोल्ने उहाँको ठुलो then छ। अनि उहाँलाई म लगायत सम्पूर्ण यो 13औँ कार्य समितिका कमुदी युकेका सम्पूर्ण कार्य समितिबाट हजुरलाई धेरै धेरै धन्यवाद अनि हामी आभार व्यक्त गर्दछौँ। पूर्व अध्यक्षज्यूहरू, हाम्रा मगर सङ्घ युकेका आदरणीय बहिनी अध्यक्ष सीता पुनज्यू, यो सिरपाउ गरेर हामीलाई सम्मान गर्नुभएको छ। त्यसको लागि म लगायत मेरो श्रीमती आभार व्यक्त गर्न चाहन्छु। मैले सुनेको छु कोल्मा बाहकोट अत्यन्तै अत्यन्तै सुप्रसिद्ध ठाउँ हो। यो क्षेत्र प्राकृतिक दृष्टिकोणले मात्र नभई यहाँको मानिसको जीवनशैली अनुकरणीय भएको पाएको छु। यो भूमि देवी देवताको तपोभूमि हो। सुन्दर छतले भरिएको सुन्दर भूमि नै हो। यो भूमिले धेरै मन्त्रीहरू जन्माएका छ, वीर शहीदहरू जन्माएका छन्। यो राजनीतिक चेतना भएको ठाउँ पनि हो।
त्यस्तै धेरै प्रसिद्ध व्यक्तिहरूको जन्म भएको सुप्रसिद्ध पवित्र भूमि पनि हो। यस्तो ऐतिहासिक गाँसिएको संस्थाले मलाई आज प्रमुख अतिथि बनाउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। यो संस्थाको उत्तरोत्तर कामना पनि गर्दछु। अन्तमा हामी तमुहरूको महान चाड ल्होछार पर्व अनि नयाँ वर्ष 2025 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्दछु। जय कोल्मा बाहकोट समाज, जय नेपाल। Thank you very much.